नमस्कार, म अक्कल सिंह तपाईहरुको माझ आइसकेँ एकाउन्ट सम्बन्धी नयाँ भिडियो ल्याएर। र आजको टपिक रहेको छ यो एमबिएस सेकेन्ड सेमेस्टरको म्यानेजमेन्ट एकाउन्टिङ, जसमा flexible budget and overhead control भन्ने एउटा च्याप्टर रहेको छ। यो परीक्षाको लागि एकदम महत्त्वपूर्ण च्याप्टर रहेको छ र यो परीक्षामा तपाईहरुलाई कहिलेकाहीँ 5 र कहिलेकाहीँ 15 मार्क्सको सोध्ने गर्दछ है। र यसका लागि सबभन्दा पहिला हामीले यो flexible budget and overhead control भन्ने च्याप्टरबाट यो fixed or static budget or flexible budget भनेको के हो भनेर हामी बुझ्न पर्ने हुन्छ है। सबभन्दा पहिला हामीले यो फिक्स्ड बजेट भन्छ, स्थिर बजेट भन्छ। यो स्थिर बजेट भनेको के हो भन्दाखेरि यो पूर्व निर्धारित उद्देश्य अनुसार हामीहरूले चाहिँ वस्तु उत्पादन गर्ने तथा बिक्री गर्ने, हैन, वस्तु उत्पादन गर्ने र बिक्री गर्न सक्छौँ भन्ने यदि मान्यतामा आधारित कुनै पनि प्रकारको बजेट बनाउँछौँ भने त्यसलाई भनिन्छ स्थिर बजेट। भन्नुको मतलब अब आउने महिनामा जस्तो मानौँ वैशाख महिनामा हामीले 10,000 उत्पादन गर्ने, जेठ महिनामा 15,000 नै उत्पादन गर्ने, हैन, त्यस्तै असारमा 20,000 उत्पादन गर्ने भनेर हामीले यदि अनुमान गर्न सक्छौँ र त्यही अनुसार नै वस्तु बिक्री गर्न सक्छौँ। वस्तु बिक्री गर्ने अर्थात् वस्तु बिक्री गर्नको लागि वस्तु उत्पादन गर्ने, त्यस्तै मेटेरियलहरू किन्ने, मेटेरियल पर्चेज गर्ने, प्रोडक्सन गर्ने, हैन, सम्पूर्ण कामहरू पूर्व निर्धारित उद्देश्य अनुसार यदि हामीले वस्तु बिक्री गर्न सक्छौँ, उत्पादन गर्छौँ भने त्यसलाई भनिन्छ स्थिर बजेट भनिन्छ। र त्यस्तै अर्कोतिर छ स्थिर बजेटका साथसाथै हामीले यो परिवर्तनशील बजेट पनि विचार पुर्याउनु पर्ने हुन्छ, जान्नुपर्ने हुन्छ। यो परिवर्तनशील बजेट भनेको के हो भन्दाखेरि यो वातावरण परिवर्तनशील छ भने अनुसारको वस्तु उत्पादन तथा बिक्री नहुन सक्छ। त्यस कारणले गर्दा एकभन्दा बढी क्रियाकलापलाई ध्यानमा राखेर है यदि बजेट तयार गर्छौँ भने त्यसलाई परिवर्तनशील बजेट भनिन्छ भन्छ है। जस्तो वैशाख महिनामा 10,000 नै बिक्री हुन्छ भन्नु छैन, वैशाखमा 10 नभएर 12 पनि हुनसक्छ, 8,000 पनि बिक्री हुनसक्छ। भनेपछि त्यही अनुसार नै हामीले बजेट तयार गर्छौँ भने त्यसलाई परिवर्तनशील बजेट भनिन्छ भन्छ है। के भन्छ भन्दाखेरि उत्पादन एकाइ, बिक्री परिमाण, हैन, विभिन्न अन्य कार्य वातावरण जुन परिवर्तनशील हुन्छ वा भनेअनुसार उत्पादन र बिक्री नहुन सक्छ भन्ने अर्थमा एकभन्दा बढी क्रियाकलापलाई ध्यानमा राखेर हामीले बजेट तयार पार्छौँ भने त्यसलाई भनिन्छ परिवर्तनशील बजेट। र स्थिर बजेट भनेको के रहेछ भन्दाखेरि आउँदो महिनामा वा पूर्व निर्धारित उद्देश्य अनुसार र पूर्व निर्धारित हामीले अनुमान गरे अनुसारको वस्तुहरू हामीले उत्पादन गर्ने, वस्तुहरू बिक्री गर्ने कार्य गर्न सक्छौँ वा त्यही अनुसार नै वस्तु उत्पादन बिक्री हुन्छ भने त्यस्तो जुन बजेट हो लाई नै फिक्स बजेट, पूर्व निर्धारित उद्देश्य अनुसार हैन वस्तुलाई के गर्ने, उत्पादन गर्ने, बिक्री गर्ने, हैन, त्यो चाहिँ स्थिर बजेट भयो। परिवर्तनशील भनेको के हो भनेपछि पूर्व निर्धारित उद्देश्य अनुसार नभएर एकभन्दा बढी क्रियाकलापलाई ध्यानमा राखेर वस्तु बिक्री गर्ने, उत्पादन गर्ने भनेर जुन बजेट बनाउँछौँ त्यसलाई भनिन्छ, हैन, एकभन्दा बढी क्रियाकलाप ध्यानमा राखियो भने परिवर्तनशील, एउटा निर्धारित क्रियाकलापलाई ध्यानमा राखेर, एक मात्र क्रियाकलाप ध्यानमा राखेर यदि बजेट बनायौँ भने त्यो चाहिँ स्थिर बजेट भनिन्छ। ल अब यसबाट यो कन्सेप्ट त भयो, यसबाट हामीलाई प्राय हिसाब नै सोधिरहेको हुन्छ। म हिसाबको लागि अगाडि बढेँ है, ध्यान दिएर हेर्नुहोस्। ल अब प्रिपरेसन अफ फ्लेक्सिबल बजेट है। फ्लेक्सिबल बजेट अब यसलाई दुईटा तरिका छ, एउटा फर्मुला मेथड, अर्को टेबल मेथड। यो फर्मुला मेथडमा हामीले फर्मुला लगाएर बजेट तयार गर्छौँ, जसमा बजेटेड अलाउन्स भन्छ, बजेटेड अलाउन्स है, fixed cost plus variable cost per unit, अर्थात् unit variable cost into level of activity है, जसलाई BA budgeted allowance, FA भनेको fixed cost, unit variable cost UVC into LA। यसलाई अर्को तरिकाले पनि हामी गर्छौँ है। वाइ यो टोटल कस्ट हो, बिए भनेको टोटल कस्ट, वाइ बराबर ए प्लस बिएक्स है, वाइ बराबर ए प्लस बिएक्स। अब फर्मुलाबाट पनि हामीले बजेट बनाउन सक्छौँ। अब हामीले यसका लागि के थाहा पाउनुपर्छ भन्दाखेरि फिक्स कस्ट थाहा पाउनु पर्यो, अनि भेरिएबल कस्ट पर युनिट थाहा पाउनु पर्यो, अनि लेभल अफ एक्टिभिटी। दुवै कुरा थाहा पाइसकेपछि हामीले योसँग सम्बन्धित सम्पूर्ण कुराहरू गर्न सक्छौँ है। अब यहाँ हामीलाई सोधिदिन सक्छ, फिक्स कस्ट दियो, अब भेरिएबल कस्ट पर युनिट दियो भने हामीलाई जतिको पनि हामीले फ्लेक्सिबल बजेट बनाउन सक्छौँ। मैले एउटा इक्जाम्पल दिएँ, नर्मल इक्जाम्पल, एउटा यो फर्मुला बजेट सम्बन्धी एउटा हिसाब है, फर्मुला बजेट सम्बन्धी एउटा हिसाब, एउटा इक्जाम्पल। अब इक्जाम्पलमा मानौ तपाईँलाई फिक्स कस्ट दियो, फिक्स्ड ओभरहेड दियो भने फिक्स कस्ट तपाईँहरूलाई 1 लाख रुपियाँ फिक्स कस्ट दियो ल है, फिक्स कस्ट चाहिँ 1 लाख छ। त्यस्तै variable cost per unit, unit variable cost जसलाई युभिसी भन्छ, रुपिस ल 30 रुपियाँ दियो, 30 पर युनिट। हामीलाई चाहिने त एउटा फिक्स कस्ट चाहिन्छ, फिक्स कस्ट दियो, एउटा भेरिएबल कस्ट चाहिन्छ, भेरिएबल कस्ट दियो भनेपछि अब तपाईँहरूलाई सोध्यो, के सोध्यो भन्दाखेरि रिक्वायर्डमा सोध्यो फ्लेक्सिबल बजेट बनाउनुहोस् हैन। अब जति पनि भन्न सक्छ है, require flexible budget for 10,000 unit, 15,000 unit and 20,000 unit using formula method. Using formula method.
Flexible budgeting formula. ल, फर्मुला मेथड प्रयोग गरेर फ्लेक्सिबल बजेट तयार गर्नुहोस् भन्यो भने अब हाम्रो फर्मुला त यहीँ छ हैन, धेरै टाढा जानै परेन। फ्लेक्सिबल बजेट अब for BA for budgeted allowance for कति 10,000 युनिट भन्यो भने निकाल्न सकिन्छ। फिक्स कस्ट दिएको छ 1 lakh plus unit variable cost दिएको छ 30 इन्टु लेभल अफ एक्टिभिटी कति छ 10,000 युनिट भनेपछि यहाँ 1 लाख भयो प्लस कति भयो त 1 2 3 4 5 3 लाख है, 10,000 इन्टु 30 3 लाख भने जोड्दा कति भयो त रुपिस 4 लाख। त्यस्तै budget allowance for 15,000 unit, budgeted allowance for 15,000 unit है, बीए भनेको fix cost plus unit variable cost into LA। Fix cost त 1 लाख नै भयो, 1 lakh, unit variable cost 30, level activity कति 15,000 निकाल्नुहोस्, यता 1 लाख 15 त्यहाँ 45, 1 2 3 4, 4 लाख 50, 1 लाख 5,50,000 आयो। हेर्नु है, ल यसमा कसैलाई केही छ भने भन्नु पर्यो। अब यो त भयो टेबल सरी फर्मुला मेथड, यो त हाम्रो भयो के त फर्मुला मेथड। अर्को रहेको छ यो टेबल मेथड रहेको छ। अर्को हाम्रो लागि टेबल मेथडमा के हुन्छ भन्दाखेरि म तपाईँहरूलाई थोरै अगाडि जानकारी दिएँ। टेबल बनाउने हो, के बनाउने हो? टेबल बनाउने हो, जसमा एउटा फिक्स कस्ट हुन्छ, एउटा भेरिएबल कस्ट हुन्छ। फिक्स कस्ट र भेरिएबल कस्टलाई लिएर अब नाफा पनि सोधेको हुन्छ कहिलेकाहीँ, नाफासहित यदि बजेट तयार गरिन्छ भने त्यसलाई के भनिन्छ? टेबल मेथड है। के के हुन्छ अगाडि भनेपछि टेबल मेथडमा हामीले यसमा जान्न पर्ने चाहिँ एउटा फिक्स कस्ट जान्नुपर्छ, एउटा के त भेरिएबल कस्ट जान्नुपर्छ है। अब सिम्पल नर्मल फर्मुला फर्मेट बनाएँ मैले है। जेड कम्पनी, अब टेबुलेसन मेथड है, टेबुलेसन मेथड दुईमा टेबुलेसन मेथड, टेबुलेसन मेथड है। अब यसमा dot dot company flexible budget, flexible budget table बनाउने यसमा तपाईहरुले अरू केही पनि होइन। र यसमा हामीले म यहाँ पनि त हेर्नु, यहाँ पनि त फिक्स कस्टका कुरा आयो, भेरिएबल कस्टका कुरा आयो। यहाँ पनि के हुन्छ भन्दाखेरि टेबलमा नि एउटा फिक्स कस्ट हुन्छ, एउटा के हुन्छ भेरिएबल कस्ट हुन्छ है। एउटा के हुन्छ फिक्स कस्ट, एउटा के हुन्छ अर्को भेरिएबल कस्ट।
अब यहाँ सबभन्दा पहिला level of capacity, output unit हैन, लेभल एक्टिभिटी सब कुरा लेख्नुपर्छ। अब सबभन्दा पहिला लेभल अफ क्यापेसिटी है, लेभल अफ क्यापेसिटी यो पर्सेन्टमा दिएको हुन्छ है। अब फ्लेक्सिबल बजेट भन्ने बित्तिकै एउटा मात्रै क्रियाकलाप निर्धारित नभएर एकभन्दा धेरै, जस्तो अब जति पनि हुनसक्छ हैन पर्सेन्टमा है, पर्सेन्ट 50%, 80%, 100% हैन, अब कति छ अब 120% पनि हुनसक्छ पर्सेन्टमा। त्यही level of activity unit, level of activity units है, युनिट्स पनि अब दिएको हुनसक्छ, त्यो युनिट पनि राख्ने है, युनिट पनि राख्ने है, युनिट पनि राख्ने, युनिट गिभन गरे पनि युनिट पनि राख्ने। ल, level of capacity, level of activity दुईटै भयो। त्यसपछि अब सेल्स पनि दियो भने सेल्स पनि राखिदिनु पर्यो। सेल्स दियो भने सेल्स एक नम्बरमा सेल्स रेभिन्यू दियो भने सेल्स पनि राख्नु पर्यो है। सेल्स राखिसकेपछि अब एउटा हुन्छ भेरिएबल कस्ट। भेरिएबल कस्टमा अब direct material, direct labour, direct expense जति पनि खर्च हुन सक्छन्, मैले भेरिएबल कस्ट मात्रै गरेँ लेखेँ है। के के छन् अब त्यो direct material, direct labour, direct expenses सम्पूर्ण खर्चहरू भेरिएबल कस्टमा है। जति पनि खर्च छन् डाइरेक्ट मेटेरियलहरू, भेरिएबल म्यानुफ्याक्चरिङहरू सबै के त भेरिएबल कस्टमा। अब भेरिएबल कस्ट भइसकेपछि अर्को के हुन्छ? फिक्स्ड कस्ट है। भेरिएबल कस्ट भइसकेपछि अर्को हुन्छ तपाईँको फिक्स्ड कस्ट, यसलाई भन्ने टोटल भेरिएबल कस्ट है। यो आएको त total variable cost. Variable cost आइसकेपछि अब अर्को आउँछ, अर्को के आउँछ भन्दाखेरि फिक्स्ड कस्ट है। ल फिक्स्ड कस्टतिर जाउँ। अब बीमा फिक्स्ड कस्ट। अब फिक्स्ड कस्टमा जति पनि सेलरी, डिप्रिसिएसन, रेन्ट जति पनि छन् है, यो सम्पूर्ण फिक्स्ड कस्ट यसमा आउने। जुन वस्तुको उत्पादन परिवर्तन हुँदै जाँदा त्यसमा जुन लाग्ने कुल लागत हो त्यो परिवर्तन हुँदैन, त्यो चाहिँ के हो? फिक्स्ड कस्ट हो है। सेलरी, रेन्ट, डिप्रिसिएसन जति पनि फिक्स्ड कस्ट छन् सम्पूर्ण यसमा देखाउने है। मैले हेडिङ देखाइनँ, हेडिङ तपाईँहरूले थाहा पाइसक्नु भएको छ सम्पूर्ण हेडिङहरू। यो आयो टोटल फिक्स्ड कस्ट है, यसलाई भन्ने टोटल फिक्स्ड कस्ट। अब हेर्नु त ल, भेरिएबल कस्ट फिक्स्ड कस्ट जोडिसकेपछि अब दुइटै जोड्नुहोस्, टोटल कस्ट आउँछ। भेरिएबल जोड्यो भने है टोटल कस्ट दुईमा total cost A plus B total cost आयो है। अब सेल्सबाट टोटल कस्ट घटाउनुहोस्, प्रोफिट आयो। अब प्रोफिट एक नम्बरबाट दुई नम्बर घटाउने के आउँछ? प्रोफिट आउँछ है। यति गऱ्यो भने यो टेबुलेसन मेथड भयो। यति गऱ्यो भने के भयो त? टेबुलेसन मेथड भयो है। ल सबै हेर्नुहोस् एकचोटि। अब मैले तपाईहरुलाई यो फर्मुला मेथड पनि गराएँ, यो टेबुलेसन मेथडको यो फर्मेट भयो है। र यो सम्बन्धी हिसाब म फेरि अर्को भिडियोमा ल्याउने छु भन्दै हजुरहरूलाई मेरो भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला, जसले गर्दा म तपाईहरुको लागि नयाँ नयाँ भिडियो हैन, यो एमबिए सेकेन्ड सेमेस्टरको भयो, त्यस्तै बिबिएसको पनि ल्याएको छु मैले, 11-12 को पनि ल्याएको छु। मेरो उद्देश्य भनेको तपाईहरुलाई घरमै बसेर पनि अनलाइन माध्यमबाट केही दुई चार कुरा जान्नुहोला, घरमै बसेर केही कुराहरू पढ्नुहोला भन्ने उद्देश्यले यो भिडियोहरू बनाएर राखिदिएको छु। यति भन्दै हजुरहरूलाई लाइक, सेयर, सब्सक्राइब गर्न अनुरोध गर्दै आजलाई बिदा हुन्छु। हस्, नमस्कार, धन्यवाद।